सुरसारमा छौँ, अलि पम्पसेटबाट पानी लगाइरहेको छ। अब यहाँ सिम्बा खेलेको बाबा काम छ। के रहेछ? माछा पायो? के हो त मुखमा बुलुलुलुलु गर्यो? शुभ प्रभात, गुड मर्निङ एभ्रिवान। आज चाहिँ यहाँ अब धान रोप्ने सुरसारमा छौँ। अलि पम्पसेटबाट पानी लगाइरहेको छ। अब यहाँ लगभग मान्छेहरूले धान चाहिँ अब हेर्नु न यता रोपिसकेको छ क्या, रोपिसकेको छ। त्यो मामाहरूको चाहिँ ट्र्याक्टर लाउँछ, त्यही ट्र्याक्टर अहिले आउने मेरोमा। अब यो हो नहर, हेर्नुहोस् है। अब नहरको अवस्था यस्तो छ। अब ऊ त कताबाट सफा गर्दैछ अरे भन्छ। अब यो धान रोपेर अब सकिन लाग्यो, अब नहर सफा गर्दैछ। पानी छोड्ने चाहिँ कहिले यिनीहरूले। यो अवस्था, यो नहर पनि सबै साँगुरिया छ, उहाँ माथि गएर नहरै बुझिया छ। यस्तो लापरवाही छ हेर्नुहोस् है। अनि पम्प सेटको नाममा यस्तो छ हेर्नुहोस् है। यो पम्प सेटले त भोलि गएर जमिन मुनिको पानी त सुकाउँछ। हिजो हाम्रो यहाँ 20 हातमा पानी आउँथ्यो, त्यसपछि 30 भयो। अहिले यो 50 हातको चाहिँ 50 फिट तल खनेपछि बल्ल आएको पानी हो। यो पनि बिचबिचमा रोकिन्छ क्या पानीले गर्दा। यो अहिले यति झरी परिरहेको छ, पानी परिरहेको छ दिनै जस्तो, त्यही पनि पानी सुक्छ। त्यो पम्प सेटको धारामा पानी नै हुँदैन भनेपछि त भविष्य कस्तो छ हेर्नुहोस् त। अब यो नारायणी चाहिँ बढेर त्यत्रो पानी खेर गइरहेछ। खहरे खोला त्यस्तै छ होइन, खगरी खोला। अब यहाँ नहरको अवस्था यस्तो छ। अनि हामी पम्प सेट लगाएर चाहिँ यहाँ खेती गर्नु, धान लगाउनु चाहिँ परिरहेछ। यो नेपाल कुन दिशातिर चलिरहेछ मलाई अचम्म लाग्छ। जुन बेला चाहिँ यी जग्गाहरू सबै खाली थियो नि, त्यति बेला चाहिँ यो पम्पसेट सम्पसेटको अवधारणा नै थिएन क्या। त्यो बेला पनि यस्तै थियो। यो टाढीतिर मामाहरूले, मेरो मामा बाजेहरूको यो सबै यतातिर चाहिँ सबै मकै नै लगाउँथ्यो, धानै लगाउँथेन त्यता, किन पानी नै नआउने क्या त्यति बेला पनि। त्योभन्दा अगाडि त आउँथ्यो, यो बिचतिर पछि आएर जब अब राजनीतिक अवस्था हुनाले जब बहुदल आइसकेपछि पनि, जब बहुदल आएको 2 8-10 वर्षपछि त्यो अवस्था हुँदै आएको थियो। अहिले हेर्नु नि, नहर हो यो, झाडी छ यस्तो। अब नहरको कर चाहिँ मैले 270 कति चाहिँ मैले अस्ति भर्खरै बुझाएको है।
यता होइन, त्यता होइन, यता। के ल्याएको त्यो?
घरमा छ नि होइन?
जा। सिम्बा। पछि लाएर गयो। आजा, उता होइन। काम। सिम्बा, है। आजा। Where is my Simba? त्यता होइन, तल झर्ने होइन, यता अब सिधै आइज, आइज, आऊ। Big boy, big boy, good boy. फेरि यता आयो। आइज, इन गरेँ। के रहेछ, पानी हो? ए, यता।
भएन खेलेको, बाबा काम छ। के रहेछ? माछा पायो? अम्बो, बाबालाई गेल टोक्दै कमिलै कमिलो पसेछ मेरो जिउमा हेर। सिम्बा ऐ। के हो त मुखमा बुलुलुलुलु गर्यो, बुलुलुलुलु गर्यो, बुलुलुलुलु गरेको पानीले। ल अब कमिलाले टोक्यो नि तँलाई, मलाई नि यहाँ टोकेछ। यहाँ आइज, यहाँ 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 रहेछ सिम्बा, आइ आइज। हजुर मुठा ए ल ल।
छोरा पनि भरिएको छ कि होइन, ट्र्याक्टर बोलाउने कि भनेर। सिरु थापा मगरको भिडियो हेर्छ हेर्दैन तपाईँहरूले? हेर्छ? सिरानचोक गीत ए गोर्खा सिरानचोक, सिरान डाँडा होला नि, सिरान डाँडा राम्रोसँग गोर्खा। रिसिङ भन्दा आबु खैरेनीबाट जानुपर्छ होइन?
हजुर।
आबु खैरेनीबाट
हजुर।
कुन चाहिँ टार?
हुँदै जाने हो। आबु खैरेनी हुँदै जाने हो।
होइन, कहाँनिर झर्नुपर्छ आबु खैरेनी?
हामी पोखराको।
त बाउसे गर्ने खेताला हाल्थ्यो त हजुर,
बाबु अहिले नै हाल्छ नि।
किन हाल्यो त यहाँ फेरि?
अब खोइ त तपाईँले खोलिए भन्नु भएन नानीले। मैले नि फेरि बाउसो गर्ने खेताला के को गर्ने भनिनँ, नानीले भन्नु भएन बाउसो के गर्ने भन्नुभयो, मैले भन्थेँ।
मलाई त यसरी नबोला होला,
नभनिसक्यो के ल्याउनु पर्ने धेरै चाख्न परेन बाबु, हल्का हल्का मात्रै तान्नु नि।
मैले गर्छु भने नबोला होला भने घाम लाग्यो, म हिँडिसकेको थिएँ अघि नै। आज त शीतल छ।
दायाँ बायाँलाई तानिदिन्छ, बाबा आमालाई तान्छ, कुर्छन्, अर्को महिना बस्छन् है। म त मेरो छोरीले रोकिरहन्छु।
म चाहिँ हेल्पर है, मिस्त्रीहरू 8जना मिस्त्री एउटा हेल्पर।
फाइनली धान रोपेर सकियो है। हिजो भिडियो बनाउनु पाएन, सुक्खा छ अहिले चाहिँ, किन नहरमा पानी आएको छैन। पम्प सेटबाट चलाउन it cost, so alternative चलाउने विचार गरिरहेको छु। भोलि हाल्छु पानी चाहिँ। ल, अब चाहिँ मैले के प्लान गरिरहेको छु भने अब आउने अर्को वर्ष असार 15मै चाहिँ यहाँ रोपाइँ गर्ने विचार गरिरहेको छु। त्यसैले कोही माननीय ज्यूहरू हुनुहुन्छ भने चाहिँ यहाँहरूको चाहिँ अब आउने असार 15मा कोही माननीय ज्यू ल्याउने योजना बनाइरहनु भएको छ भने मेरो यो बारी चाहिँ तयार छ है, आउनुहोला, खाजाको व्यवस्था नि गरिदिन्छु। ल, यस्तो छ, सुक्खा छ। अनि हाम्रो नहर चाहिँ यहाँ यस्तो छ है, यो सबै धानहरू सब पम्प सेटले गरे हो। हिजो यो नहरको पानी रोप्थ्यो, अहिले पम्प सेटले। नहरको अवस्था चाहिँ यस्तो छ। नारायणीमा चाहिँ बाढी आइरहेछ है। Well, thank you so much. If you like my video, please like, share and subscribe. Thank you so much.